भोजपुरका प्रकाश लामा 35 वर्ष पछाडि घर फर्केर आउनुभयो। त्यस्तै गरेर मेरो दाई पनि घर फर्केर आउनुहुन्थ्यो भने कति रमाइलो हुन्थ्यो होला त्यो घर।
हेर्ने कथामा हराएका प्रकाश जस्तै एकजना अर्का हेटौडाबाट हराएका छन् दर्शकहरू, जुन हेटौडा चौकीटोल 1बाट
नमराज सिलवाल
30 वर्ष भइसकेको छ। उहाँ 12 वर्षको उमेरदेखि
हराएका नमराज सिलवाल
अहिले 43 वर्ष भइसकेका छन्। जुन कहाँ हराउनु भयो, कता हराउनु भयो हेटौडा चौकीटोलबाट अत्तो पत्तो नै छैन। यसकारणले तपाईँ जहाँ हराउनु भएको छ, जहाँ हुनुहुन्छ, यदि जिउँदै हुनुहुन्छ र कुनै यो मिडिया मार्फत र सामाजिक सञ्जाल मार्फत तपाईँले थाहा पाउनु भएको छ, जानकारी पाउनु भएको छ भने तपाईँको बहिनीले आग्रह गर्नुभएको छ।
नमराज सिलवाल दाई हराउनु भएको धेरै वर्ष भइसकेको छ, आजसम्म दाईको अनुहार देख्न पाएको छैन। चारवटा दिदीबहिनीको एउटा मात्रै दाई र बुवाको एउटा मात्रै छोरो, आजसम्म मेरो बुवा मम्मीले अनुहार पनि देख्न पाउनु भएको छैन।
फर्किनुहोला हेटौडा चौकीटोल 1 फर्किनुहोला, 30 वर्ष भइसक्यो। यस्तै गरी हराएका वर्षहरूमा जुन प्रकाश तामाङ काले हराएका थिए, जुन हेर्ने कथाको टिमले विद्या चापागाईले उहाँलाई पत्ता लगाउनु भएर उहाँ रिटर्न दिदीबहिनीको मनको आकाङ्क्षा पुरा गर्नुहोला। र तपाईँ एउटा मात्रै छोरा, जुन बुवाको एउटा मात्रै छोरा र 4 दिदीबहिनीपट्टि भएको हराएको 30औँ वर्षसम्म गुमनाम हुनुहुन्छ। अब जिउँदै हुनुहुन्छ कि या बित्नुभयो कि केही अत्तो पत्तो नै थाहा नै छैन। दर्शकहरू, आउनुहोस् आजको एक्सक्लुसिभ भिडियोप्रति तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Let's go. Like, subscribe, bell icon is my channel. Like, subscribe and touch bell icon. Like, subscribe and touch bell icon. Please like, subscribe, touch. सम्पूर्णमा नमस्कार आदरणीय दर्शकहरू, म एन्टी स्मार्ट आरजे। दर्शकहरू, हेर्ने कथामा हराएका प्रकाश जस्तै एकजना अर्का हेटौडाबाट हराएका छन् दर्शकहरू, जुन हेटौडा चौकीटोल 1बाट
नमराज सिलवाल
30 वर्ष भइसकेको छ। उहाँ 12 वर्षको उमेरदेखि हराएका अहिले 43 वर्ष भइसकेका छन्।
नमराज सिलवाल
जुन कहाँ हराउनु भयो, कता हराउनु भयो हेटौडा चौकीटोलबाट अत्तो पत्तो नै छैन। यसकारणले तपाईँ जहाँ हराउनु भएको छ, जहाँ हुनुहुन्छ, यदि जिउँदै हुनुहुन्छ र कुनै यो मिडिया मार्फत र सामाजिक सञ्जाल मार्फत तपाईँले थाहा पाउनु भएको छ, जानकारी पाउनु भएको छ भने तपाईँको बहिनीले आग्रह गर्नुभएको छ, फर्किनुहोला, 30 वर्ष भइसक्यो। यस्तै गरी हराएका वर्षहरूमा जुन प्रकाश तामाङ काले हराएका थिए, जुन हेर्ने कथाको टिमले विद्या चापागाईले उहाँलाई पत्ता लगाउनु भएर उहाँ रिटर्न हुनुभएको हो, नत्र रिटर्न हुनुहुन्थेन। यदि विद्या चापागाईको टिमले नभेटाएको भए प्रकाश रिटर्न हुने थिएनन्। त्यस कारणले उहाँ प्रकाश सिलवाललाई जोसुकैले भेटाउनु भएको भने पनि जानकारी गर्नुहोला, उहाँलाई फर्किन आग्रह गरिदिनु होला। तपाईँ यदि जिउँदै हुनुहुन्छ र कुनै ठाउँमा बस्नुभएको छ भने उतै बस्न चाहे पनि एकचोटि आएर यहाँ तपाईँको दिदीबहिनीको मनको आकाङ्क्षा पुरा गर्नुहोला। र तपाईँ एउटा मात्रै छोरा, जुन बुवाको एउटा मात्रै छोरा र 4 दिदीबहिनीपट्टि भएको हराएको 30औँ वर्षसम्म गुमनाम हुनुहुन्छ। अब जिउँदै हुनुहुन्छ कि या बित्नुभयो कि केही अत्तो पत्तो नै थाहा नै छैन। आदरणीय दर्शकहरू, हेर्ने कथामा हराएका प्रकाश जस्तै एउटा दुःखद खबर हेटौडाबाट आएको छ, जुन हेटौडाका
नमराज सिलवाल
हराएका 30 वर्ष भइसकेको रहेछ।
सिलवाल हेटौँडा एक चौकी टोलबाट 12 वर्षको कलिलै उमेरमा हराएका रहेछन्। घरबाट हराएदेखि कुनै अत्तो पत्तो नै नभएको र यता छन् या जिउँदै या कता छन् केही अत्तो पत्तो छैन, या जिउँदै छन् या मृत्यु भइसक्यो, केही थाहा नै नभएको उहाँको बहिनीको भिडियोले जानकारी दिएको छ। हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
भोजपुरका प्रकाश लामा 35 वर्ष पछाडि घर फर्केर आउनुभयो। त्यस्तै गरेर मेरो दाई पनि घर फर्केर आउनुहुन्थ्यो भने कति रमाइलो हुन्थ्यो होला त्यो घर। 30 वर्ष भयो मेरो दाई हराउनु भएको, 12 वर्षको उमेरमा घर छोड्नु भएको, आज मेरो दाई 43 वर्षको हुनुभयो है। यति वर्षमा आजसम्म हामीले दाईको अनुहार देखेका छैनौँ। यस्तै गरेर मेरो दाई पनि घरमा आइदिनुहुन्थ्यो भने कति रमाइलो हुन्थ्यो होला। तपाईँ जहाँ हुनुहुन्छ अहिले पनि भन्दैछु, फर्केर आउनु होला। नमराज सिलवाल दाई हराउनु भएको धेरै वर्ष भइसकेको छ।
दर्शकहरू, यसरी हराएका वर्षहरूमा अहिले भाइरल भएका र पुनः घर रिटर्न हुनुभएका प्रकाश तामाङ ढाले जस्तै हराएको 30 वर्ष भइसक्यो। उहाँको बुवाको एक्लो छोरा र उहाँको चारवटा दिदीबहिनीपट्टि रहेको उहाँ यो जुन हेर्ने कथाबाट प्रकाश बाहिर भेटिए लगतै, उहाँ घरमा फर्किए लगतै उहाँको बहिनीले जुन रिक्वेस्ट गर्नुभएको छ, दाइ तपाईँ जहाँ हुनुहुन्छ, प्रकाश सिलवाल दाइ तपाईँ जहाँ हुनुहुन्छ फर्किनुहोला र हामी दिदीबहिनी र आमा बुवाको एकचोटि मुख देखाउनुहोला आमा बुवालाई र तपाईँको मुख हेर्न पनि चाहेका छन् आमा बुवाले। अन्तिम सास फेरुन्जेल पनि तपाईँ जिउँदै हुनुहुन्छ भने फर्किनुहोला भनेर अनुरोध गर्नुभएको छ। हो दर्शकहरू, हेर्ने कथामा हराएका प्रकाश पनि यसरी बित्ता चापागाईले बाहिर नल्याएको भए उहाँ आउन गाह्रो नै थियो। त्यस कारणले कसैले पनि दाइ हेटौँडाका भेटाउनु भएको छ भने खबर गरिदिनु होला, बाहिर ल्याउने कोसिस गर्नुहोला। बितै हुनुहुन्छ भने घर सम्झेर आउनुहोला। घरमा तपाईँको दिदीबहिनी तपाईँको बाटो कुरिरहेका छन्, आमा बुवा पनि तपाईँको बाटो कुरिरहेका छन्। तपाईँ या सुख ठाउँमा हुनुहोस् या दुःख ठाउँमा हुनुहोस्, त्यतै बस्ने भए पनि एकचोटि घर परिवार सम्झेर आइदिनु होला भनेर उहाँले आफ्नो भाग्यमा नै नरहेको पनि गुनासो पोख्नु भएको छ। यदि भाग्यमा छ भने दाइ आउनुहुन्छ होला भनेर अझै आशामा हुनुहुन्छ, भाग्यमा छैन त आउनुहुन्न भनेर उहाँ अझै तपाईँको आशामै हुनुहुन्छ। जहाँ भए पनि फर्किनु होला, घरको माया नबिर्सिनु होला भन्न चाहन्छौँ। र त दर्शकहरू, आजको भिडियो जुन हेर्ने कथामा हराएका प्रकाश जस्तै जुन हेटौँडाबाट नमराज सिलवाल वर्ष भइसकेको र 12 वर्षदेखि हराएका प्रकाश सिलवालको घर फर्किन आग्रह समसामयिक भिडियो बनाएँ। तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Will meet next time. Thanks for watching. दर्शकहरू, यसरी हराएका प्रकाश बाहिर आए जस्तै हराएका नमराज सिलवाल जस्तै धेरै नेपालमा हरेक गाउँ बस्ती सहरबाट धेरै प्रकाश नमराजहरू हराइरहेका छन्। उहाँहरूलाई खोजी कार्य गर्न र घर फर्काउन सरकारको पनि दायित्व रहन्छ। जुन एउटा जिम्मेवार पद भनेको, जिम्मेवार निकाय भनेको सरकार हो। त्यस कारणले सरकारको ध्यानाकर्षण होस् र मिडियाले पनि जहाँ भेटाउनुहुन्छ ल्याउनुहुन्छ। एउटा मिडियाको मात्रै कर्तव्य नभएर सरकारले पनि ल्याउनुपर्छ भन्ने मैले सरकारलाई ध्यानाकर्षण गर्दै दर्शकहरू बिदा भएँ। तपाईँलाई भिडियो कस्तो लाग्यो हेर्नुहोला।